सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल सुनौलो.कममा फेरि पनि म राजेश एकान्त उपस्थित भएको छु। दर्शकवृन्द, यो देखिरहनु भएको छ आज भने चाहिँ भ्याक्सिनको बारेमा मैले भिडियो बनाएर आएको छु। रानीखेतको भ्याक्सिन हो यो। यसलाई चाहिँ हामीले एक हप्तामा खुवाइन्छ भने यता साइडमा यो चाहिँ सानो गाम्बरको भ्याक्सिन हो। हामीले 12 देखि 14 दिनभित्र खुवाउनु पर्ने हुन्छ। र दर्शकवृन्द, यसको विषयमा आज तपाईँहरूमा आज मैले केही जानेको कुराहरू चाहिँ सिकाउने छु र कसरी खुवाउने भनेर भिडियो पनि तपाईँहरूमा चाहिँ मैले लिएर आएको छु। दर्शकवृन्द, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु। तपाईँहरूलाई मैले सिकाउन गइरहेको छु, सुरुदेखि चाहिँ अन्त्यसम्म हेर्नुहोला, किनभने एकदमै इम्पोर्टेन्ट कुरा छ। र यो रहेको छ दुध पाउडर। यो दुध पाउडर चाहिँ हामीले पानीमा घोलेर चाहिँ दिँदाखेरि एकदमै उपयुक्त राम्रो हुने गर्दछ। यो दुध पाउडरमा चाहिँ हामीले रानीखेतको भ्याक्सिन मिसाएर चाहिँ हामीले कुखुरालाई दिन सकियो भने एकदमै राम्रो हुने गर्दछ। यसरी हामीले दुध पाउडर थोरै पानीमा लगाएर यसरी गर्नुपर्छ। यो रानीखेतको भ्याक्सिन त्यो एउटा सानो सिसीमा चाहिँ 200 वटा लोकल कुखुरा या ब्रोइलरको चल्लालाई चाहिँ दिनको लागि चाहिँ 200 क्यापेसिटीको हुने गर्दछ। र यहाँ देखिरहनु भएको छ, यो प्लास्टिकमा चाहिँ हामीले जुनै ठाउँबाट ल्याउँदा पनि यो प्लास्टिकमा चाहिँ आइसमा पोका बनाएर चाहिँ हामीलाई दिने गर्दछ यो भ्याक्सिन। अब म तपाईँहरूलाई खोलेर देखाउँछु। यसरी यो आइसमा चाहिँ यसरी पोका बनाएर चाहिँ हामीले भेटनेरी औषधि पसलबाट ल्याउनुपर्छ। यहाँ देखिरहनु भएको छ, यो भनेको चाहिँ रानीखेतको भ्याक्सिन हो। एक हप्ताको चल्लालाई खुवाउनको लागि चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाएर आएको छु र आज एक हप्ताको चल्लालाई हामीले भ्याक्सिन दिन लागिरहेको छौँ। दर्शकवृन्द, यो भिडियो हेर्दै जानुहोला र यसरी हामीले सानो यो सिसीलाई चाहिँ खोल्ने, यहाँभित्र थोरै हुन्छ, हेर्नुहोला, थोरै हुन्छ, एकदमै थोरै हुन्छ, तर 200वटालाई पुग्छ यो भ्याक्सिनले। 200वटा चल्लाको लागि चाहिँ पुग्ने गर्दछ। यसरी हामीले पानीमा यसरी चाहिँ हामीले दुध पाउडर पानीमा मान्छेले पिउने पानीमा चाहिँ दुध पाउडर घोलेर यसरी भ्याक्सिन हामीले चाहिँ घोलेर चाहिँ हामीले 200वटा चल्लालाई दिनुपर्ने हुन्छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। दर्शकवृन्द, जस्तो लाग्छ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो एकदमै लोकल कुखुरा पाल्ने कृषकहरूको लागि चाहिँ या ब्रोइलर कुखुरा पाल्ने कृषकहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो भ्याक्सिन कसरी खुवाउने र भ्याक्सिन कुन तरिकाले दिने भनेर एकदमै ज्ञानको कुरो छ। हामीले यसरी भ्याक्सिन लगाइसकेपछि यसरी घोल्नु होला। जुन मैले अहिले यसरी घोलिराखेको छु, यो तरिकाले चाहिँ भ्याक्सिन घोल्नु होला। र थोरै, एकदमै थोरै बिहानको समयमा चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। एकदमै कुखुरा तिर्खाएको बेलामा बिहान तपाईँ भ्याक्सिन लिनु जानुहोला औषधि पसलमा, त्यो बेलामा चाहिँ कुखुरालाई दाना पानी नदिनु होला। एकदमै बिहान औषधि लिनु गएर आइन्जेलसम्म करिब 6-7 बजे 8-9 बजे यदि तपाईँको औषधि पसल आफ्नो फार्मभन्दा टाढो छ भने तपाईँले लिनु गइन्जेलसम्म नदिनु होला। अब यसरी हामीले दिइरहेका छौँ। अब मैले यसरी पानी राखिदिएँ। अब यसरी दुईवटा पानी राख्ने भाँडामा राखिदिएँ। अब मैले यो एक हप्ताको चल्लालाई यसरी बाहिर निकालिदिन्छु। चल्लाहरू आफै गएर चाहिँ यसरी चाहिँ त्यो पानी खाने गर्दछ। सकभर त हामीले यदि सक्छौँ भने यो रानीखेतको भ्याक्सिन आँखामा लगाउँदा एकदमै उपयुक्त हुन्छ, तर हामीले सम्भव नभएको कारणले गर्दाखेरि यसरी पानीमा दिँदा पनि राम्रो हुने गर्दछ। दर्शकवृन्द, हेर्नुहोला, यो टोकरीबाट मैले निकालेर चल्लाहरू निकालेर चाहिँ छोड्छु। हेर्नुहोला, यो टोकरीबाट चाहिँ निकालेर यसरी छोडिसकेपछि उनीहरूलाई एकदमै प्यास लागेको हुन्छ। तिर्खाएको अवस्थामा चाहिँ उनीहरू गएर खान्छ। त्यो बेलामा सबैले खाँदाखेरि रानीखेतको भ्याक्सिन सबैले खाइसकेपछि एकदमै राम्रो हुने गर्दछ। यहाँ मैले तपाईँहरूलाई देखाइरहेको छु। दर्शकवृन्द, हेर्दै जानुहोला। तपाईँहरू हामी कुखुरा पालन कृषकहरूले चाहिँ एकदम इम्पोर्टेन्ट हो र नयाँ कृषकको लागि त झनै इम्पोर्टेन्ट छ। नयाँ कृषकहरूले कसरी भ्याक्सिन खुवाउने एक हप्ताको चल्लालाई भन्ने प्रतिक्रियाहरू भन्ने क्वेसनहरू पनि आउनु भएको छ, त्यसको लागि पनि मैले यो भिडियो बनाएको हुँ। हामीले यसरी छोडिसकेपछि एकदमै तिर्खाएको अवस्थामा चाहिँ यो चल्लाले चाहिँ गएर पानी पिउँछ। त्यो अवस्थामा चाहिँ भ्याक्सिन हामीले घोलिराखेको हुन्छौँ, एकदमै राम्रो हुन्छ।
त्यो त कुन चाहिँ ए
यो देख्नुभयो, यो चाहिँ रानीखेतको भ्याक्सिन यत्रो हुन्छ। रानीखेतको भ्याक्सिन चाहिँ यस्तो सिसामा हुन्छ, थोरै हुन्छ एकदमै, तर 200 वटा चल्लाको लागि चाहिँ पुग्ने गर्दछ। र यता तपाईँहरूले यो देख्नुभएको छ, जुन यो रानीखेतको भ्याक्सिनको यो सिसा छ, जुन खोलिसकेपछि हामीले एकदमै सुरक्षित ठाउँमा लगेर चाहिँ हामीले गाड्नुपर्छ या हामीले जलाइदिनुपर्छ। र अब यो आइसमा चाहिँ हामीलाई यसरी पोका बनाएर दिन्छ भेटनेरी औषधि पसलबाट। यो आइसको डल्ला हो। र अब अर्को गाम्बरको औषधि पनि यही तरिका हो। गाम्बरको पनि मैले दिन लागिरहेको छु। हामीसँग चाहिँ एक हप्तामा 200 अनि अर्को हप्तामा 200 गरेर 200 200 को लट गरेर हालेका छौँ। र रानीखेत सँगसँगै यता अर्को 12 दिनदेखि 14 दिनभित्र पुगेको हामीसँग चल्ला छ, त्यसको लागि चाहिँ यो गाम्बारोको भ्याक्सिन हामीले यसरी दिन लागिरहेका छौँ। यो दुध पाउडर हो। दुध पाउडर मान्छेले पिउने पानी, शुद्ध पानीमा चाहिँ हामीले यसरी घोल्दैछौँ। र दर्शकवृन्द, म तपाईँहरूलाई देखाउँछु, यो आइसमा यसरी घोलेको छ। यो आइस यसरी लगाइदिनु होला पानीमा र केही समयमा त्यो आइस पनि निकालिदिनु होला।
त्यो चाहिँ कुन देखाउनु त।
यो चाहिँ गाम्बारोको हो, यो गाम्बारोको भ्याक्सिन हो। यो गाम्बारोको भ्याक्सिन पनि सोही हामीले अघि जुन तरिकाले खोलेको थियौँ त्यही तरिकाले खोलेर चाहिँ हामीले 12 दिनदेखि 14 दिनभित्रको चल्लाहरूलाई दिनुपर्ने हुन्छ। एकदमै थोरै छ, एकदमै थोरै छ। यसरी पानीमा घोल्ने, यसरी पानीमा घोलिसकेपछि हामीले पुनः रूपमा चाहिँ प्यास लागिरहेको चल्लाहरूलाई दिने। मैले यसरी घोलिराखेको छु, तपाईँले पनि यही तरिकाले चाहिँ रानीखेत प्लस गाम्बारोको भ्याक्सिन यसरी युज गर्नुहोला। किनभने हामीले यसरी युज गरियो भने कुखुराहरूलाई एकदमै राम्रो हुने गर्दछ। हेर्नुहोला दर्शकवृन्द, यसरी पानीमा भ्याक्सिन लगाइसकेपछि मजाले फिट्नुहोला। यसरी तपाईँहरूलाई मैले देखाइरहेको छु। यो चाहिँ आइसको डल्ला हो, यसरी फिटिदिनु होला तपाईँहरूले। र यसरी फिटिसकेपछि लगेर यसरी चाहिँ खोरमा यसरी राखिदिनु होला। यो तपाईँले देखिराख्नु भएको छ। यो 14 दिनको चल्ला भयो, दुई हप्ताको चल्ला भयो। दुई हप्ताको चल्लालाई यसरी हामीले भ्याक्सिन दिँदाखेरि पानीमा घोलेर दिनु होला। तिर्खाएपछि आफै आएर उनीहरू खाने गर्दछ। यदि तपाईँहरू सक्नुहुन्छ भने, यदि तपाईँहरू सँग टाइम छ भने आँखामा दिनुभयो भने अझै उपयुक्त हुने गर्दछ। दर्शकवृन्द, आज भने तपाईँहरू माझ मैले रानीखेत प्लस गाम्बारोको भ्याक्सिन कसरी खुवाउने, कुन तरिकाले खोलिँदो रहेछ र कस्तो खालको हुँदो रहेछ भ्याक्सिन भनेर तपाईँलाई भिडियोमा देखाइसकेको छु। जुन भिडियोमा मैले देखाए अनुसारै तपाईँहरूले पनि यही तरिकाले चाहिँ लोकल कुखुरा या ब्रोइलर पाल्नुहुने कृषकहरूले चाहिँ लिएर चाहिँ युज गर्नुहोला। दर्शकवृन्द, यहाँ मैले देखाइरहेको छु, यो भनेको 2 हप्ताको चल्ला हो। हामीले धानको भुस यसरी राख्नुपर्ने हुन्छ र यसरी साइडमा बक्सा पनि राख्नुपर्छ। त्यसका साथसाथै यता छेउमा दाना दिने चाहिँ यो खालको तपाईँहरूले बजारमा पाउँछ। यो खालको हामी चाहिँ अब नाङ्ला भन्छौँ। यसमा चाहिँ तपाईँहरूले 0 नम्बरको दाना दिनुहोला। सुरुदेखि 1 महिनासम्म तपाईँहरूले 20-25 दिनसम्म चाहिँ 0 नम्बरको दाना युज गर्नुहोला। र यदि चिसो छ भने यो बत्ती पनि युज गर्नुहोला। यो 200 वाटको बत्ती हो। यो खालको बत्ती युज गर्नुभयो भने एकदमै उपयुक्त हुने गर्दछ। तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। र दर्शकवृन्द, यसका साथसाथै आज अर्को कुरो म के भन्न चाहन्छु भने यसरी खुल्ला रूपमा यसरी धानको भुस राखेर गर्नुहोला। र यो जुन रानीखेतको भ्याक्सिनको यो सानो सिसी छ र यो सिसी तपाईँहरूले जता पाए त्यता नफ्याँक्नुहोला, किनभने यो सिसी चाहिँ र यो गाम्बारोको सिसीलाई चाहिँ तपाईँहरूले सही ठाउँमा लगेर एउटा खाल्डो खनेर पुरिदिनु होला। किनभने यो सिसी जता पाए त्यता फ्याँकियो भने फेरि यसले नि के नराम्रो भाइरस भनौँ, रानीखेतकै भाइरस यसले चाहिँ फैलाउने काम गर्दछ। त्यही भएको कारणले गर्दा सही ठाउँमा तपाईँले लगेर यो दुईवटा बोतललाई चाहिँ सही ठाउँमा खाल्डोमा पुरिदिनु होला या आगो बालेर चाहिँ आगोमा लगाएर डढाइदिनु होला। म यही आग्रह गर्न चाहन्छु। यो हामीले जताततै फ्याँक्यो भने यसले रानीखेत र गाम्बारेको भाइरस यसले योबाट पनि फैलिने गर्दछ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले एकदमै नबिर्सिकन एउटा खाल्डो खनेर सही ठाउँमा पुरिदिनु भयो भने एकदमै राम्रो हुने गर्दछ। दर्शकबिन, आज तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा कमेन्ट गरिदिनु होला र नयाँ कृषकहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइबको छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरूलाई नयाँ नयाँ जानकारी, नयाँ नयाँ कुराहरू तपाईँको मनमा लागेको जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मैले जति पनि तपाईँहरूलाई जानेको कुराहरू सिकाइरहेको छु, यो कुराहरूमा कतिपय त्रुटि पनि पुग्न सक्छ। त्यसमा चाहिँ मलाई केही सच्याउनको लागि चाहिँ तपाईँहरूले कमेन्ट बक्समा गरिदिनु होला। यो ठाउँमा यसरी तपाईँले चाहिँ गल्ती बोल्नुभयो, तपाईँले यो ठाउँमा यो खालको चाहिँ शब्द बोल्नु नहुन्थ्यो भन्ने कुराहरू चाहिँ मलाई सच्याउनको लागि चाहिँ तपाईँहरूले जानकारी गराइदिनु होला भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। आउने टाइममा फेरि पनि भिडियो ल्याउने बाचा गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।